Welcome छ साथीहरू मेरो डेली ब्लगमा। नमस्ते, म चाहिँ रूपा थारू अनि मेरो घर रहेको छ कपिलवस्तु बारगङ्गा नगरपालिका 2 बैजलपुर। अनि आज चाहिँ पुसको 2 गते भइसक्यो, देख्न सक्नुहुन्छ। त्यत्रो दिन घाम ताप्दै मजा आइरहेको थियो। अब त ओ भगवान, बिहान बिहान उठेको त कुहिरो कुहिरो के कति कुहिरो लाएको। अनि यो के देखा होला भन्दा साबुन। हिजो चाहिँ कपिलवस्तु प्रदर्शनी लास्ट थियो नि त, बुढोलाई केही लिएर आइदेऊ भन्दा त बुढोले मेरो लागि साबुन लिएर आइदिएको के पाउड होइन। अन्त बिहान बिहान उठियो, यति चिसो चिसो रहेछ। अनि बुढोले दिएको पाउड लिँदै साबुन झुन्डाउँदै सबैतिर हेरिरहेको, फर्स्टचोटि लाऊ नि त यो सालमा यस्तो कुहिरो। अन्त हेर्न मलाई मजा आइरहेको थियो कि एक दुई दिन हो मजा आउँछ, त्यसपछि यति थिराउँछ, यति चिसो हुन्छ नि, सकिन्न गाह्रो हुन्छ। अझै त मजा आइरह खुब। वाउ, सबैतिर हेर्दै ब्रस गर्दै भिडियो बनाउँदै बसिरहेको थिएँ म। तपाईँहरूकोतिर कस्तो छ साथीहरू? हुन त सबैतिर यस्तै होला होइन, तर अब अहिले 12-1 बजीतिर अलिअलि उज्यालो हुँदैछ भनौँ हाम्रो बैजलपुरतिर साथीहरू। आज चाहिँ सबैतिर चिसो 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 कुहिरो कुहिरो, मलाई मजा आइरहेको थियो कि साथीहरू, हो उफ्री उफ्रिरहेको थिएँ। आज र भोलि त मजै आइहाल्छ होइन, एक हप्ता 15 दिन यस्तै गऱ्यो भने त गाह्रो हुन्छ। अनि काम सुरु गर्न थालेँ म चाहिँ। अब चिया बनाउनु पऱ्यो, चियाको लागि त अदुवा चाहियो होइन। अब जाडो जाडोमा तातो तातो चिया खानु पऱ्यो, त्यसरी त खाँदिनँ, तर आज यस्तो चिसो चिसो थियो, त्यही भएर यसो बुढोसँग चिया बसेर खाइदिउँ भनेर चिया पकाउनतिर लागेँ म। साथीहरू कहाँ कहाँदेखि हेर्नुभएको भिडियो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब त चिसो चिसो मौसम लाग्यो, जाडो जाडो भयो, अस्ति अस्ति यस्तो घाम थियो होइन। अब त आगो ताप्दै चिया खाँदै मकै खाँदै भट्टा खाँदै त्यस्तै गर्नु पर्ला होइन साथीहरू। अब त चिया रेडी भयो मेरो। त्यसपछि देख्न सक्नुहुन्छ ग्लासहरू। सब्जी फेरि के बनाऊँ भनेपछि इस्कुस रहेछ फ्रिजमा, अन्त अब त्यस्तै राख्दा राख्दै बिग्रिएला खेर जाला भनेर इस्कुस र दुई चारवटा बोडी थियो, मिक्स गरेर पकाऊँ भने साथीहरू। त्यसपछि जाडोमा त आगो त काम लाग्छ नि त, आगो फेरि सधैँ पाक्छ हाम्रो आगोमा। बाबाले फेरि चिया र समोसा खाइराख्नु भएको थियो, मैले चाहिँ भात बसालिसकेको थिएँ। अब बुढालाई र मलाई मैले चिया निकालेँ समोसा खाने भनेर, बुढा र म खाने नि त आज समोसा चिया खाने। त्यसै त खाँदिनँ, त्यही पनि खाइहालौँ भिडियो बनाउनको लागि भए पनि। समोसा खान्छु, चिया फेरि खाँदिनँ, फालिदिइहाल्छु होइन। देख्न सक्नुहुन्छ चोपी चोपी खाने। अनि सब्जी पकाउन थालेँ म साथीहरू। तपाईँहरूले चाहिँ के बनाउनु भयो सब्जी? म चाहिँ इस्कुस फेरि मलाई सिटी लगाएर मजा आउँछ, किनकि कराईमा पकाउँदा कस्तो टाइम लाग्छ होइन। हुन त आफ्नै पकाउने तरिका हुन्छ, मैले फेरि सिटी लगाइदिन्छु। सिटी लगाइदिएपछि कति मजाले दुई चार सिटी लगाएपछि भ्यात्तै पाक्छ के, दामी हुन्छ होइन। देख्न सक्नुहुन्छ मेरो सब्जी रेडी भइसक्यो। अन्त म चल्दिएँ हाम्रै गाउँठाउँमा आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक धनियाँ टिप्न। अर्ग्यानिक धनियाँ तपाईँहरू कुन कुना कप्चाबाट हेर्नुभयो?